देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। नमस्कार, म पारस श्रेष्ठ। यति बेला देशमा निर्वाचनमय भएको छ। यो सँगै आम मानिसहरू विभिन्न टोल चौतारी र चिया गन्थनमा पनि चुनावको कुराकानी हुन्छ र यो सँगै हामी क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 5 मा रहेका छौँ र 5 का स्थानीय बासिन्दाहरू के भन्छन् त चुनावको विषयमा। यो सँगै 5 का उम्मेदवारहरू रहेका छन्, क्षेत्र नम्बर 5 का उम्मेदवारहरू रहेका छन्। नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल, रासोपाबाट सस्मित पोखरेल, एमालेबाट ईश्वर पोखरेल र राप्रपाबाट कमल थापा। यसकै विषयमा यावत विषयमा गन्थन मन्थन गर्न गइरहेका छौँ। पहिला चाहिँ 79को चुनावबाट जितेका प्रतिनिधि प्रदीप पौडेल लगायतले अरूले चाहिँ हारे होइन, र प्रदीप पौडेलले चाहिँ यो क्षेत्रमा के गर्नुभयो र अहिले चाहिँ चुनाव कतिको लागिरहेको छ एउटा क्षेत्र नम्बर 5 मा?
नमस्कार, म चाहिँ रमेश नापित, यहाँ तोखा 2 मा बस्छु। यो तोखा 2 नै हो। म चाहिँ तोखा नेवा गुठीको अध्यक्ष। अब 79को चुनावमा चाहिँ यहाँ प्रदीप पौडेलले जितेको थियो। प्रदीप पौडेल चाहिँ युवा भएको कारणले गर्दाखेरि अब स्वास्थ्य क्षेत्रमा अरूले भन्दा चाहिँ अलिकति काम गरेको महसुस चाहिँ जनताले गरेको छ होइन। अब उल्लेख्य रूपमा गरेको त छैन, तर पनि अरूले भन्दा चाहिँ प्रदीप पौडेलले अलिक गरेको चाहिँ जनताले चाहिँ महसुस गरेको छ।
हजुरको परिचय र अब यो क्षेत्रमा चाहिँ कस्तो खालको उम्मेदवार आएदेखि ठिक हुन्थ्यो अथवा युवा चाहिने हो कि पुरानै आउँदा ठिक हुन्छ जस्तो लाग्छ?
नमस्ते, म गणेश श्रेष्ठ। पहिला पनि 79 सालमा प्रदीप पौडेल जितेर गएको हो होइन। अब यसपालि पनि उहाँ उठ्नु भएको छ। अनि उहाँको उसमा नेपाल एमालेबाट हाम्रो के अरे ईश्वर पोखरेल उठ्नु भएको छ। अब पहिला पनि जितेरै जानुभएको प्रदीप पौडेल हो। अब उहाँले पहिला पनि राम्रै काम गर्नुभएको छ। अहिले पनि उहाँको बाँकी काम पनि उहाँले गर्नुहुन्छ होला। त्यही पनि अब हेरौँ, चुनावको माहौल यस्तै हो।
हामीसँग अर्का व्यक्ति हुनुहुन्छ र अब यो क्षेत्रमा चाहिँ पहिलाका जुन जनप्रतिनिधिहरू थिए होइन, सांसदहरू थिए, उहाँहरूले गरेको प्रतिबद्धता चाहिँ कतिको पुरा गरेको पाउनु भएको छ हजुरले?
पहिलाको अब ठिक ठिकै।
यो सँगै हामीसँग अर्का व्यक्ति हुनुहुन्छ, हजुरलाई स्वागत छ र हजुरको परिचय र यो क्षेत्रमा चाहिँ के के आवश्यकता छ, जनताका समस्याहरू चाहिँ कस्ता कस्ता छन् त?
नमस्ते, म सुलेमान डङ्गोल, पोखरा नगरपालिका वडा नम्बर 3 मा बस्छु। धेरै समस्याहरू अझै नै बाँकी छन्। शिक्षा, स्वास्थ्य लगायतका यो विकास निर्माणका कुराहरू पनि बाँकी छन्। खानेपानीका समस्याहरू अहिले पनि जुका त्यहीँ छन्। तर चुनावमा आउँदाखेरि जति पनि प्रतिबद्धता गर्छ, तर चुनाव सकेपछि आफू जितिसकेपछि त्यो प्रतिबद्धतालाई अलिकति बिर्सिने बानी भएकोले कारणले गर्दाखेरि त्यो विकास निर्माणका कुरादेखि लिएर शिक्षा स्वास्थ्यमा चाहिँ सुधार भएको मैले चाहिँ पाएको छैन। त्यही भएर अहिले पनि तपाईँहरू यो जनताको घर घरमा पुग्ने भने शिक्षा र स्वास्थ्यमा अलिक खानेपानीकोमा चाहिँ अलिक यहाँ कमै भएको चाहिँ देखिन्छ। जस्तै अहिले हाम्रो चाहिँ प्रदेश सरकारले जुन अहिले हाम्रो स्वास्थ्य हाम्रो प्रदेश हस्पिटल बनेछ, त्यसमा चाहिँ अलि धेरै कमी कमजोरहरू चाहिँ यहाँ आएका छन्। तपाईँहरूले मिडियामा पनि देख्न सक्नुहुन्छ। अहिले औषधिहरू छैन, एउटा इमर्जेन्सीमा हुनुपर्ने डक्टरदेखि लिएर हरेक औषधिका सामग्रीहरू नभएको छ र आफूले पनि भोगिरहेका छौँ। त्यसैले प्रतिबद्धता चाहिँ जति गर्नुभएको छ, जुन जित्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो प्रतिबद्धता चाहिँ अलिक बिर्सिने बानी भएको चाहिँ हामीले महसुस गरेका छौँ।
कुन कुन दलका व्यक्तिहरू चाहिँ निर्वाचनमा मत माग्न आइरहेका छन् र के के प्रतिबद्धता जनाइरहेका छन् अहिले?
नमस्ते, म शेखर डङ्गोल, वडा नम्बर 2 मा बस्छु। र अहिले यो हाम्रो भनौँ न विशेष भनौँ 23 र 24 को आन्दोलनले गर्दा यो भनौँ पुरानो पार्टीहरूले गरेको कर्तुतहरू देखेर नै युवाहरूमा चाहिँ यो परिवर्तनको ऊ आयो। अब यो यसले चाहिँ पाठ सिकेर आउनुहुनेछ भन्ने हामीलाई लागिरहेछ। हरेक पार्टीमा पनि होइन नयाँ नयाँ अब भिजनहरू लिएर आउनु हुनुहुन्छ। र अहिलेसम्म पहिला पहिला जस्तो चाहिँ चुनावको चाहिँ माहौल त्यति अहिले सुरु भएको छैन। र मलाई लाग्छ यो अहिलेको यो चुनावले चाहिँ देशमा चाहिँ साँच्चै नै परिवर्तन आउँछ या गर्छ जस्तो लाग्छ मलाई। जस हामीले चाहिँ अहिले भनिहालेँ नि, हाम्रो यो क्षेत्रबाट जित्नेहरूले चाहिँ धेरै बाचाहरू गर्नुभएको छ। पहिला पहिला हाम्रो ईश्वर पोखरेलले जित्नुभएको थियो, अहिले उहाँलाई पछारेर प्रदीप पौडेलले जित्नुभएको छ। उहाँहरूले गरेको योगदान, उहाँहरूले काम गरेकोलाई नै हामीले चाहिँ उ गरेर समीक्षा गरेर राम्रो मान्छेलाई छान्ने हो।
हामीसँग अर्का एक व्यक्ति हुनुहुन्छ, हजुरको परिचय र अब यो देश चाहिँ सङ्कटमा छ, यसलाई पार गर्नका लागि चाहिँ कस्तो खालको उम्मेदवार चाहिँ क्षेत्र नम्बर 5 ले पाउनुपर्छ भन्ने लाग्छ हजुरलाई?
नमस्ते, म हिरकाजी श्रेष्ठ, टोखा 2। अब
जे जुइरहे
जस्तो राम्रो काम गर्नेलाई हामीले छान्ने त हो नि होइन। हस्, उहाँ साथीहरूले भनिसक्यो, मैले के भनिरहनु।
हामीसँग अर्का एक व्यक्ति हुनुहुन्छ, चुनावको माहौलले चाहिँ कतिको छाइरहेछ त क्षेत्र नम्बर 5लाई?
नमस्ते, म हिराकाजी श्रेष्ठ, क्षेत्र नम्बर 5, टोखा नगर 2 बस्ने म हिराकाजी श्रेष्ठ। यो क्षेत्रमा चुनावको माहौल अब हल्ला चाहिँ आइरहेछ। जति हाम्रो जुन टोखामा चुनावको प्रचार प्रसार त्यति चाहिँ आएको छैन अहिलेसम्म। जुन अब पहिला जितेका जुन हाम्रा उम्मेदवारहरू पनि फेरि दोहोरिएर आइरहेछ। उनीहरूले चाहिँ अब जुन जितेर गएका जुन उम्मेदवारहरूले यो ठाउँमा या देशलाई गर्नुपर्ने जुन उहाँहरूको प्रतिबद्धता केही न केही गरेको जस्तो लाग्छ, तर गर्ला। अहिले हामीलाई के चाहिएको छ भन्दाखेरि बुढापाका भन्दा पनि युवा जोस चाहिएको छ। युवाले देश बनाउँछ, बुढापाकाहरूको गफ मात्रै भइरहेछ अहिलेसम्म। जति उनीहरूले खोके पनि काम गर्दैन, उनीहरू आफै भित्रभित्रै लडेर मात्रै यो देश सिध्याउन लागेको हुनाले हामीलाई चाहिएको छ युवा जोस। र हामीले चाहेको के हो भने शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्ने, किनभने देश विकास गर्न र जनताले सुख पाउनले शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, त्यही हामी चाहन्छौँ।
हामीसँग अर्का एक व्यक्ति हुनुहुन्छ, अहिले पछिल्लो समय क्षेत्र नम्बर 5मा घर दैलोका लागि चाहिँ उम्मेदवारहरूको कतिको चहल पहल देख्नु भएको छ हजुरले, हजुरको परिचय सहित?
नमस्ते, म अष्ट कुमार श्रेष्ठ, टोखा नगर 3, टोखा नगरपालिका 3 हो। अब यो अहिले क्षेत्र नम्बर 5 यो टोखादेखि टाढा गाउँदेखि हाँडी गाउँसम्म चुनावी माहौल हामीले लगभगै देखिरहेछौँ। अब यो अहिले मत माग्ने क्रममा धेरै नयाँ पार्टीहरू पनि आइरहेछन्, तर एजेन्डा बिना एजेन्डा पनि उनीहरू आइरहेछन्। जस्तै अब मैले भन्न खोजेको कसो, यो जेनजी विद्रोह पछाडि यो अहिले निर्वाचनको सङ्घारमा उभिरहेछौँ। जेनजी विद्रोहको मर्म के हो, ती कुराहरूलाई कसले सम्बोधन गर्यो त? सबभन्दा पहिला कसले सम्बोधन गर्यो, कसले आम माफी माग्यो, जेनजीहरूको उसमा माफी कसले मागेछ, त्यस्तो पार्टीका नेताले हामीले चुन्नु जरुरी छ। त्यसकारण म के भन्छु भने नेपाली काङ्ग्रेस पार्टीले एउटा मात्र पार्टी हो, नेपाली काङ्ग्रेस पार्टी जेनजी विद्रोहपछि आम रूपमा वक्तव्य दिएर माफी मागेको पार्टी नेपाली काङ्ग्रेस छ।
फेरि गर्नु यो मैले गर्नु होला।
अनि त्यसमा के छ भने यो विशेष अधिवेशनले पुरा सङ्गठनै परिमार्जन गरेर सङ्गठनै जेनजी विद्रोहको जेनजीको त्यो अनुरूप उनीहरू आइरहेछन्।
तपाईँले काङ्ग्रेसको कुरा गरिराख्दाखेरि चाहिँ अब यो क्षेत्र नम्बर 5मा पनि प्रदीप पौडेल चाहिँ टुरिस्ट उम्मेदवार हो भन्छन्, पहिला त जितिसक्नुभयो होइन, काङ्ग्रेसभित्र त टुरिस्टको जुन कुरा छ, चहल पहल छ अर्को क्षेत्रमा जाँदाखेरि चाहिँ, तर आफै टुरिस्ट भएर
टुरिस्ट यो पार्टी देश यो आम चुनावमा टुरिस्ट भन्ने हुँदैन, टुरिस्ट भन्ने हुँदैन। उहाँ पनि यहीँ बस्नु, यहीँ बासिन्दा हो, यहीँ बसोबास गर्ने हो। हिजो पहाडगढ होला, कता कता होला, आफ्नो ठाउँमा छ होइन। उहाँ पनि यहीँ बसोबास, उहाँले यहाँको टोखा लगायत यो 5 नम्बर क्षेत्रको धेरै सांस्कृतिक रूपमा, सामाजिक रूपमा, विभिन्न रूपमा ऊ बुझेर गएका छन्। हिजो 79मा आम निर्वाचन 5 वर्षको लागि थियो। 5 वर्षमा म यो यो प्रतिबद्धता जाहेर गर्छु भनेर उहाँले जानुभएको छ। उहाँले कतिपय कामहरू, धेरै कामहरू गर्नुभएको छ, कतिपय कामहरू पुरा भएको छैन, कतिपय कामहरू हुँदैछ। त्यसकारण यो बिचमा यो एक्सिडेन्ट भयो, बिचमा ऊ भयो, त्यसपछि फेरि अर्को चुनाव हामीले सामना गर्नु परेका छन्। त्यसको लागि किनभने हिजो प्रदीप पौडेल हिजो आउँदा शून्य थियो होला, आज उसले धेरै बुझेर आएको छ। कानुनी निर्माणका कुराहरू, विभिन्न उसमा जस्तै यो विकास निर्माणका कुराहरूमा, यो टोखा सांस्कृतिक नगरीहरूको कुरामा धेरै कुराहरूको विज्ञ भएर उहाँले गर्नु। अनि मन्त्री भए, कति महिना मन्त्री भइसकेपछि स्वास्थ्य क्षेत्रमा धेरै कुराहरू गरेका छन्, अझ सुधार गर्नुपर्ने कुराहरू धेरै बाँकी छ। त्यसकारण म यो 5 नम्बर क्षेत्रका चेतनशील, यो 5 नम्बर क्षेत्र चेतनशील मतदाताहरू छन्। किनभने म के भन्छु भने जेनजी विद्रोह पछाडि जसले त्यो चाहिँ आवाज उठाएको छ त्यसको उसमा चाहिँ नेपाली काङ्ग्रेसलाई अथवा युवा नेता हो प्रदीप पौडेललाई चाहिँ पार्टीको महामन्त्रीको रूपमा चाहिँ उहाँलाई चाहिँ चुनाव यो क्षेत्रले हेरिरहेछन् भन्ने चाहिँ लाग्छ।
आम जनताहरू अथवा क्षेत्र नम्बर 5 का स्थानीयहरू मतदाताहरूले चाहिँ अब युवा नेतृत्व खोज्छन् अथवा वैकल्पिक शक्तिहरू पनि एउटा खालको छुट्टै माहौल बनाएर निर्वाचनमा होमिएको अवस्था छ। अब पछिल्लो समय यहाँका स्थानीयहरूको चाहिँ मत परिवर्तन हुन्छ कि हुँदैन? जस्तै 79को चुनावमा जुन खालको पुरानै पार्टीलाई मत दिएर संसदमा पुर्याइसके पश्चात अब चाहिँ जुन 82को चुनावमा जेनजीको आन्दोलन पश्चात यो चुनाव हुन गइरहेको छ, यो चुनावमा चाहिँ मत परिवर्तन हुन्छ कि हुँदैन तपाईँको चाहिँ?
अब यस्तो जनता अहिले चेतनशील भइसकेको छ, चेतनशील नागरिक भइसकेको छ। जनताले पनि अब कस्तो मान्छेले भोट दिने भन्ने कुरा वास्तवमा भन्यो भने यो तोखा यो त ऐतिहासिक र संस्कृतिको एउटा धनी तोखा हो यो क्षेत्र नै होइन। 5 नम्बर पर्छ, उता हारेगाउँ पनि छ यो तोखा। त्यस्तो कारणले गर्दाखेरि अब पार्टीभन्दा पनि यहाँ जनताले चाहिँ के बुझ्छ, यहाँ हरेक नयाँ मान्छेहरू अनुहार आइरहेछन्, त्यो सत्य कुरा हो, सही कुरा हो। तर यहाँ बोल्छन्, बोल्ने कुरा चाहिँ पुरा हुँदैन। जब चाहिँ अब यो काठमाडौँ भए पनि यो ऐतिहासिक छ, यहाँ धर्म संस्कृति जस लिएर जात्रा पर्व चलाउने सबै कुरा यहाँ ऐतिहासिक पुरानो छ होइन। यहाँ आश्वासन पनि दिनुहोस्, तर त्यो आश्वासन अनुसार चाहिँ काम भएको छैन। अब भोट परिवर्तन, मत परिवर्तन भन्ने कुरा त त्यो जहाँसम्म लाग्छ जनताले चाहिँ छान्न सक्छ होइन। अब युवाहरू मुख्य कुरा अब सबैलाई थाहा छ कि भ्रष्टाचार मुक्त सरकार हुनु पर्यो होइन, जनताको सुशासन हुनु पर्यो। मुख्य कुरा चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ एकदमै राम्रो काम चाहिँ हुनु पर्यो।
यो सँगै अब क्षेत्र नम्बर 5 मा चाहिँ जुन खालको माहौल छ होइन, प्रदीप पौडेलले पुरा जितिसके पश्चात स्वास्थ्य मन्त्री हुँदाखेरि विभिन्न काम पनि गर्नुभयो होला र यसमा चाहिँ तपाईँको कतिको सन्तुष्ट हुनुहुन्छ र अब आउने उम्मेदवारको योजना अथवा योग्यता चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
योजना एकदमै सबैभन्दा ठुलो कुरा योजना हो र प्रतिबद्धता पनि हो। तर अहिलेसम्म हाम्रो यो चुनावी माहौलमा चाहिँ अहिले कुनै पनि पार्टीको प्रतिबद्धता आएको छैन। म यो गर्छु त्यो गर्छु भन्ने कुनै घोषणापत्र पनि आएको छैन। अब हामीले चाहिँ घोषणापत्र के हो भन्ने कुरा उहाँहरूको व्यक्तिगत पनि घोषणापत्रमा आउला, त्यो सबैको पार्टीको पनि आउला। त्यो घोषणापत्रमा चाहिँ अब नेपाली जनताले भनौँ यो 5 नम्बर क्षेत्रका जनताले चाहिँ आफूले चाहिँ त्यो घोषणापत्र हेरिसकेपछि चाहिँ मत राख्ने नै हुनेछ जस्तो लाग्छ मलाई। अहिले चाहिँ कसैको चाहिँ प्रतिबद्धता आएको छैन। अब पहिला चाहिँ जे घोषणा गरिसक्यो त्यो पुरा त भएको कसैको छैन। अब त्यो प्रतिबद्धता हेरौँ अनि त्यसपछि मात्रै चाहिँ यो जनताले चाहिँ आफ्नो स्वइच्छाले मत व्यक्त गर्ला।
तपाईँको टोलतिर चाहिँ चुनावको माहौल कतिको छ?
खासै यो अब टोखा सेक्टर नम्बर 5 मा यो 2 र 3 कोमा जति चाहिँ त्यति खासै यो अहिले चुनाव चाहिँ अरू ठाउँमा जस्तै झापामा भयो होइन, अरू ठाउँमा जति भयो यो टोखामा चाहिँ त्यति हामी कस्तो भने एउटै समुदायमा बस्छौँ।
छैन, खासै आएकै छैन।
हामी कसैसँग अहिले बाहिरको उसमा चाहिँ जति कमेन्टहरू हुन्छ तर हामी एउटै समाजमा भइसकेपछि त्यो जति कमेन्टहरू नराम्राहरू भइरहेछ नि त होइन, त्यो चाहिँ हामीमा छैन। किनभने हामी चुनावमा जुन होमिसकेपछि जस्तै 5-6 दिनपछि चाहिँ हाम्रो आफ्नो पार्टीमा लाग्छौँ। तर अहिले चाहिँ कमेन्ट गरेर उहाँ त्यस्तो उहाँ यस्तो होइन हाम्रो यस्तो भनेर चाहिँ त्यो चाहिँ छैन। अहिले चुनावमा चाहिँ अहिले भर्खर भर्खरै हिजो मात्रै हाम्रो म नेकपा एमाले तोखा 3 नम्बरको पार्टी अध्यक्ष पनि छु। हिजो मात्रै हामीले चाहिँ निर्वाचन परिचालन कमिटी घोषणा गरे 2 र 3 को संयुक्त होइन। अहिले हाम्रो पार्टी कार्यालय अहिले हामीले चाहिँ खोल्दैछौँ। त्यो कारणले गर्दाखेरि निर्वाचन चाहिँ अहिले पार्टीहरूलाई जुन कार्यकर्तालाई लागे पनि जनतालाई चाहिँ त्यति चुनावै लागेको त्यो चाहिँ माहौल चाहिँ सिर्जना भएको छैन। कार्यकर्ता चाहिँ लागिरहेछ, आफ्नो ठाउँमा चाहिँ हिँडिरहेछ, हामी आफै पनि हिँडिरहेछौँ।
हस्, हामीसँग अर्का व्यक्ति हुनुहुन्छ। अब चुनाव जितिसके पछाडि चाहिँ पार्टीको एजेन्डा चाहिँ के हुन्छ, पार्टीले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो नम्बर त मलाई लाग्छ यो हाम्रो काठमाडौँमा चाहिँ त्यस उम्मेदवारहरू चाहिँ 3 पुस्ता यसै बसोबास भएको हामीले चाहन्छौँ।
तर यो पार्टीले जितेपछि अब भनौँ न, मैले भनिहालेँ नि, यो हाम्रो आफ्नै ठाउँको भएपछि हामी पर्दा या मर्दा हामी जानु पनि सक्थ्यौँ, उहाँहरू आउनु पनि सक्थ्यौँ। तर भनौँ न, अब टुरिस्ट भने तपाईँले पहिले भने जस्तै हाम्रो चाहिँ काठमाडौँमा चाहिँ जहाँबाट आउने काठमाडौँमै अब उम्मेदवार हुने हामीलाई चाहिँ अलिकति खल्लो चाहिँ लागिरहेको थियो। जे होस् हाम्रो अब नेपालभरिको अब जहाँ पनि उठ्न पाउने, अब कोही भन्छ आफ्नो पार्टीलाई चाहिँ एउटा भनौँ न प्रधानमन्त्री बन्नलाई चाहिँ आफ्नो क्षेत्र मात्र होइन बाहिर गएर पनि उम्मेदवार बन्नुपर्छ, जित्नुपर्छ। यो एउटा देशको एउटा सच्चा अब भनौँ न नेता भन्ने जस्तै अब यस्तो पनि हल्लाहरू भइरहेछ। जस हामीलाई चाहिँ लाग्छ आफ्नो क्षेत्रमा जितेपछि आफ्नै क्षेत्रको चाहिँ जिम्मेवारी लिएर चाहिँ विकास गरोस् भन्ने हाम्रो चाहना हो। समस्या यहाँको समस्याहरू बुझेर होइन, त्यो पछि अरू आउँदा पनि नयाँ अनुहार आउँदा नयाँ पार्टी आउँदा पनि जो उम्मेदवार जितेर पार्टीको जितेर जानुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रको चाहिँ समस्याहरू चाहिँ हल गरी आफ्नो देशको सम्म चाहिँ ऊ होस्, राम्रो गर्न सकोस् भन्ने हाम्रो चाहना।
यो जेनजीबाटै हुन लागेको निर्वाचन हो होइन, जेनजीको आन्दोलन पश्चात अब जेनजीका माग चाहिँ अब जो आउँछ सरकारमा उसले पुरा गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
नमस्ते। अब जेनजीले उठाएको मुद्दाहरू जुन अहिलेका उम्मेदवारहरूले त्यसलाई नै सम्बोधन गरेर जुन स्थानीय अब स्थानीयलाई चाहेको समस्याहरूलाई हल गर्न सकोस् भन्ने हाम्रो चाहना हो। अब अहिले तपाईँले भनेपछि जेनजीले उठाएको मुद्दालाई चाहिँ उहाँले सम्बोधन गर्नै पर्छ, किनभने अहिलेको युग भनेको युवा र समाचारको युग हो। किनभने कति युग बितिसक्यो, बुढाहरूले के गर्यो त, केही गर्न सकेन।
राख्यो
जेनजीहरू उठेकै त्यही कारण हो कि पहिलाको उम्मेदवार जुन मन्त्रीहरू बन्यो, देश यो बनाउँछु म यो गर्छु भन्छ, चुनावमा आउँछ, भाषण गर्छ, पछि उहाँहरू हराउँछ।
हजुर, राखेको छौँ, राखेन। हुन्छ
त्यो जुन क्षेत्रमा चुनाव जितेर जान्छ त्यो क्षेत्रमा पनि उनीहरूले फर्केरै हेर्दैन कि। त्यो कारणले पनि जेनजी उठेको, जेनजीको मागलाई चाहिँ सम्बोधन गर्नै पर्छ।
अब यो क्षेत्रमा वडा नम्बर 2 छ होइन, 3 छ यो नजिकै, र यो क्षेत्र नम्बर 5 का लागि चाहिँ जुन खालको एउटा विकास निर्माण हुनुपर्ने थियो भएन भन्ने खालका समस्याहरू पनि रहेछन्। तपाईँले चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यस्तो छ, यो तोखा 2 र 3 भनेको ऐतिहासिक सांस्कृतिक नगरी। यो नगरीमा यो जुन उम्मेदवार आउँछ जसले उ गर्छ त्यो चाहिँ यो ऐतिहासिक नगरी सांस्कृतिक चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तै विभिन्न सांस्कृतिक उसमा विकास निर्माणका कुराहरू। अनि यो तोखा नगरी भनेको यस्तो एउटा ऐतिहासिक पुरानो यो हाम्रो तलेजु मन्दिर पनि भएको हुनाले यहाँ त यावत पुरानो सहरै हो।
एकदम छुट्टो।
त्यो भएको हिसाबमा चाहिँ यो ऐतिहासिक रूपमा यो राजनीतिकलाई पनि यो ऐतिहासिक यो सांस्कृतिक उसमा चाहिँ लिएर विकास गर्न खालको त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो हुनु।
हामीसँग अर्का व्यक्ति हुनुहुन्छ। अब यो चुनावमा चाहिँ कस्तो खालको उम्मेदवारलाई भोट दिनुहुन्छ तपाईँ?
त्यही त हाम्रो क्षेत्र नम्बर 5 मा कसले राम्रो काम गर्यो त्यसलाई दिने नि। अब
हस्, तपाईँसँगै आएँ म। अब मैले जेनजीका कुराहरू नि उठाएँ, जुन खालको देशमा भ्रष्टाचार छ त्यसलाई अन्त्य चाहिँ गर्नका निमित्त पुराना पार्टीले सक्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो अब यो जेनजीले गर्दा नै यो चुनाव हुन लागेको हो। वास्तवमा जेनजी युवाहरूको माग चाहिँ एकदम जायज छ कि उहाँहरूले सुशासन र भ्रष्टाचार मुक्त देश बनाऊ, सरकार बनाऊ भन्ने कुरा हो, एकदमै सही कुरा हो। र जेनजीको माग अनुसार चाहिँ अब देशमा ठुलो घटना पनि भयो होइन। अब पुरानो पार्टीहरूले अब प्रतिबद्धता जाहेर गरेको छ होइन, त्यो प्रतिबद्धता अनुसार चाहिँ जनताको मन जित्नु पर्यो, काम गर्नु पर्यो। अब युवाहरू आएको छ होइन, अब नेतृत्व युवाको आएको, जस्तै काङ्ग्रेसमा युवा आएको छ होइन, अरू अरू पनि धेरै युवाहरू छ, तर जनताको मर्म अनुसार चाहिँ जेनजीको मर्म अनुसार चाहिँ काम गर्नु पर्यो होइन। त्यो गर्ने अब यो विश्वास, जनतालाई विश्वास दिलाउनु त नेताले बोलेको भनाइमा हो नि त होइन। अब विश्वास गर्ने जनताको कुरा हो। त्यस कारण चाहिँ जसले परिवर्तन हुँदै आएको छ, जसले चाहिँ गल्ती स्वीकार गरेको छ होइन, त्यसलाई चाहिँ अब अलिकति विश्वास चाहिँ गर्छ जस्तो लाग्छ मलाई पनि।
जस्तै अब हामी अर्का व्यक्तिसँग गयौँ। अब यो जेनजी पश्चात चाहिँ वैकल्पिक शक्तिहरू, नयाँ पार्टीहरू आइरहेका छन्, उहाँहरूको माहौल चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
यो 5 नम्बर क्षेत्रमा भन्ने हो भनेदेखि खासै अहिले मैले चाहिँ यो नयाँहरूको चाहिँ त्यति देखिरहेको छैन, पुरानैको वर्चस्व होला जस्तो पनि मलाई लागिरहेछ। किनभनेदेखि पहिला पुरानोले हुने भनेको कस्तो भने नयाँ नयाँमा नयाँ सबैले आफूले चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने बुझेको हुँदैन। चाहिन्छ नयाँ नभइकन पनि हुँदैन, तर नयाँको चाहिँ एउटा चाहिँ हौसला पायो भने नयाँले नै गर्ला, तर वास्तविक बुझ्नलाई चाहिँ पुरानोले भनौँ न, अब प्रदीप पौडेलले पनि जित्नुभयो, ईश्वर पौडेलले पनि जितेको ठाउँ हो, तर उहाँहरूलाई थाहा छ नि त यहाँ चाहिँ अब चाहिँ मेरो काम यो यो बाँकी छ है, म यो यो गर्छु भन्ने पनि हुन्छ। नयाँलाई फेरि जितायो भने नयाँ नै हुने भएको कारणले गर्दाखेरि नयाँ नै जोस चाहिन्छ, तर नयाँ जोसलाई पनि लिएर चाहिँ पुरानाहरू पनि धेरै पुराना होइनन्, उनीहरूले पनि गर्छु भनेर आफू आइरहेको छ, उनीहरूको पनि प्रतिष्ठा बाँकी होला। त्यसै भएले चाहिँ अहिले नयाँ जति भयो चाहिँ नयाँको चाहिँ माहौल अलि त्यति तातिरहेको छैन। अब पछिल्लो भोलि पर्सिमा के त्यस्तो आउला, तर अहिले नयाँकोमा चाहिँ त्यति हामीले चाहिँ देखिरहेको छैन यो क्षेत्रमा भन्ने हो भने।
हस् हस्। यो सँगै अब यो काङ्ग्रेस, एमाले, रासोपाले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार, भावी प्रधानमन्त्रीको उम्मेदवार बनाएर विभिन्न ठाउँमा चुनाव हुमाइरहेको अवस्था छ। अब रासोपाबाट चाहिँ बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा तोकिएको छ। तपाईँले चाहिँ के लाग्छ अबको देशमा चाहिँ, यो देशमा चाहिँ को नेतृत्वमा आउँछ जस्तो लाग्छ? कुन पार्टीको नेतृत्वमा को आउनुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त मलाई त कस्तो लागिरहेछ भने यो भावी प्रधानमन्त्री भनेर चाहिँ रासोपा नयाँ पार्टीले चाहिँ अब भनौँ न बालेन शाह, अनि काङ्ग्रेसले गगन थापा, अनि एमाले चाहिँ केपी ओली नै भनेर आएको छ। सर्वप्रथम त मलाई लाग्छ अहिले यो खुल्ला हाम्रो यो भावी प्रधानमन्त्रीहरूलाई एउटै ठाउँमा राखेर उहाँहरूको प्रस्ताव, उहाँहरूको दस्तावेज, उहाँहरूले गर्ने के हो भिजन, अझ उहाँहरूले चाहिँ एउटै ठाउँमा राखेर आफ्नो आफ्नो चाहिँ पार्टीको चाहिँ हाम्रो भिजन यो हो, हामी जनतालाई यो गर्छु भने यो भनौँ न नेपालको खाका नै उनीहरूसँग छ नि। सर्वप्रथम त हामीलाई भन्दा त उहाँहरू तिनजनालाई चाहिँ एउटै मञ्चमा राखेर उहाँहरूको चाहिँ खाका प्रस्तुत गऱ्यो भए चाहिँ जनताले अझ धेरै बुझ्ने होइन, अब राम्रोलाई चाहिँ छान्ने अवसर पाउँथ्यो। सकभर चाहिँ मलाई लाग्छ अहिले साथीहरूले भन्दाखेरि यो नयाँले चाहिँ खासै गर्ला जस्तो लाग्दैन। यो नयाँमा पनि अस्ति काङ्ग्रेसमा पनि भनौँ न विशेष अधिवेशन गरेर गगन थापा आउनुभएको छ र एमालेमा पनि अधिवेशन गरेर केपी ओली नै आउनुभएको छ। सकभर पुरानोले नै राम्रो गर्ला जस्तो हामीलाई लागिरहेको छ।
हस्, हामी अन्तिममा छौँ र अन्तिममा चाहिँ तपाईँको प्रतिक्रिया लिन चाहिहालेँ मैले। अब देशमा युवाहरू छैनन्, बुढापाकाहरू छन् र देशमा युवा रहनका लागि चाहिँ के गर्नुपर्छ? छोटोमा, हामी अन्तिममा छौँ।
देशमा युवा हुनलाई युवा स्वरोजगार हुनु पर्यो, देशमा रोजगारीको व्यवस्था हुनु पर्यो।
एक मिनट
जुन अहिले जिते यो चुनावले माहौलले चाहिँ जितेर गएका प्रधानमन्त्री सांसदहरूले चाहिँ युवा जोगाउनलाई स्वरोजगार चाहिँ देशमा सुनिश्चित गर्नुपर्छ।
हस्, र हजुरको थोरै प्रतिक्रिया दिनु।
यस्तो छ, देशमा रोजगारी सिर्जनाका कुराहरू वातावरण बन्नु, देशमा केही गरे खाने चाहिँ बाटो चाहिँ हुनु पर्यो, युवालाई पलायनबाट मुक्त गर्नुको लागि।
लास्ट मेरो सोध्नु पऱ्यो नि मलाई भन्ने त तोखाको बारेमा। हाम्रो उम्मेदवार छ तोखाको लागि सोध्नु होला, म तोखाको ऐतिहासिक ठाउँ
हस्,
अब जस्तै तपाईँले अघिको एउटा उसमा जोडेँ मैले, जस्तै यो भावी प्रधानमन्त्रीको उसमा जस्तै नयाँ पुरानाका कुराहरू गरेका छन्, जो अहिले यो नयाँ भनेर आएछन् बिना अनुशासनहीन छ, उनीहरू बिना अनुशासनहीन छ।
हामी छोटो। हस्, र तपाईँको थोरै प्रतिक्रिया भन्नुहुन्छ
एउटा म अन्तमा के भन्न चाहन्छु भने यो तोखा भनेको नेपालकै पहिलो संस्कृति क्षेत्र विकास समिति भएको हो।
छोटोमा है।
एकदमै पुरानो सहर भएकोले जोसुकै उम्मेदवारले पनि तोखाको लागि चाहिँ एउटा पुरानो सहर हो, संस्कृतिको धनी हो होइन, ऐतिहासिक भएकोले यहाँ चाहिँ भाषा कला सम्बन्धी संरक्षणको लागि चाहिँ त्यसमा चाहिँ कसैले गरेको छैन, अब चाहिँ गर्नु होला भन्ने चाहिँ भन्न चाहन्छु।
धन्यवाद। देशको जनमत, नेपालीको मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, एबी न्युज खबर हेर्दै रहनुहोला।
आफ्नो एजेन्डा।